Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, यहाँ मकै चाहिँ यसरी लडिरहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। अस्तिको ठुलो हावाले ढालेर घरको छाना पनि झनै उडाइ लग्यो। 2-3 दिन लाइन आएन हाम्रोतिर चाहिँ, तार भाँचेर लाइन ए पुल खाम्बा नै भाँचेर तार भाँचेर भन्दैछ। यहाँ छ मेरो गुन्डाहरू, यिनीहरू कहिले ठुलो हुन्छ? ओ गुन्डाहरू, भोक लाग्यो? चारो खाने हो? ल ल, म एकछिनमा दिन्छु, ल एकछिनमा दिन्छु है। ल कुट कुट कुट, छिटो ठुलो हुनु, छिटो ठुलो हुनु। यहाँ मेरो यत्रो यत्रो भालेर भर्खर हुर्किन्छ, न्युरीले पो लगिदिने हो कि उनीहरूले झार खाने अरे नि त, झार उखालिदिनु पर्यो ज्यामा ल्याउनेहरूलाई। मेरो धानको बियार देखाउन सक्छु साथीहरू। म धानको बियार चाहिँ माथि खेतमा छ। अस्ति मैले एक्लै गएर खनेर धानको बियार चाहिँ हानेको छु, हरियो कालो भएको छ। यो चाहिँ मेरो कान्छी देउरानीको धानको बियार हो है, पातलो उम्रेछ, मकै पनि सुक्दैछ। अस्ति हावा हुन्डरीले गर्दा मैले भिडियो बनाउन नै पाइनँ, मोबाइल स्विच अफ भएर। अब यता माथि मकै सुकेको छ, त्यो पनि देखाउँछु। भाँच्नु पर्ने छ भोलि पर्सि, एउटा दुइटा गर्दै सुकिराखेको छ। यो चाहिँ यता छिमेकी आमाजुको मकै हो, उसले त युरिया ऐराएको छ मकै, त्यो भएर ठुल्ठुलो छ मकै। यो चाहिँ कान्छी देउरानीको, मेरो चाहिँ यहाँ माथि अलि सिरानमै छ मकै। यहाँ माथि धानको बियार मल परेकोमा चाहिँ कालो कालो छ, मल नपरेकोमा चाहिँ पहेँलो पहेँलो छ। इस, मेरो मकै यस्तो छ साथीहरू। यहाँ भुइँमा पनि हरियै छ आदिसर। यहाँ बहिनीलाई घाँस लैजाऊ है भनेको, उसको पनि सानो नानी छ र भ्याउँदैन, घरिघरि भ्याएको बेलामा घाँस काटेर लान्छ। हा हा, न्याउरीले लान्छ है जाठा कुखुराहरू। उफ, मकै सुकेको छ, मल नपुगेर सानो पुड्को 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 फलेको छ। अस्ति नै मैले यहाँनिर एक्लै झार उखालेर धानको बियार छरेको, यति यस्तो राम्रो भएको छ, हरियो कालो कालो। अस्ति मैले पनि हानेको जस्तो कुनै ठाउँ त बाक्लो उम्रेन छ, र पनि यहाँ धानको बिउ यतिकै हुँदैछ, कोही ठाउँ लामो कोही ठाउँ छोटो पलाउँदै रहेछ। पानी परेर धन्न यतिको भइदियो, छिटो पाक्ने धान है साथीहरू यो चाहिँ। त्यहाँ पर मेरो देउरानीको पाडा ओए ओए गर्दैछ। यतिको भएको छ धानको बियार, हरियो बनाएको छु मैले एक्लै खनेर। छोराछोरीले सघाउँदैन, जान्दैन अहिलेको छोराछोरीहरू। यता मेरो कान्छी बहिनी छिमेकीकोमा जानु पर्यो। म यता उसको घरतिर के गर्दैछ, अघि बजारदेखि आएर एक टेम्पोमा सँगै आएको र छुट्टिएको, उसको नानीसँग के गर्दैछ भनेर म भन्छु, म देखाउने छु साथीहरूलाई। ओए ओए गर्दैछ कसको पाडी। कराउँदैछ, ओए ओए गर्दैछ। यहाँ हाम्रो आमाजी दिदीको धानको बियार चाहिँ त्यतिकै आउँदैछ। यो चाहिँ के भन्छ, रन्जित।
कान्छी बहिनीकोमा आइपुग्नु आँटेँ म चाहिँ। अ कान्छी थेक जग तक्सुम्बाक साङबी
फोटो खिच्दै
पेगा पेगे। अ यहाँ म त यस्तो फोटो खिच्दै हिँड्छु नि हौ बाजे।
हो र नि, हो कि नि।
ए यता बोजूले पनि सघाउनु हुँदै रहेछ नि त नि डोरी खुस्काउनुलाई।
सघाउँछ, बात मार्ने साथै पनि काम पनि सघाउँछ।
अँ एक दुई पैसा हुन्छ नि होइन बाजे?
हो, एक काम दुई पन्थ।
अनि
यसो तिर्सुन पनि मेटिने, काम पनि सघाउने।
अँ त्यही त। यहाँ हाम्रो कान्छी बहिनी यहाँ यसरी बसिरहेको छ।
हामी यसरी बसिराखेको छौँ साथी हो भन्दै
ऊ बजार गएर आयो आमा छोरा।
नमस्कार
गर्दैछ त हौ, के हेलेको हौ कान्छा?
भन्नु
ल अनलाइनबाट सपिङ गरेको र अरे छोराछोरी पनि।
गाह्रो छ।
हाँस उठायो।
ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ
ऊ रुनु पो थाल्यो अब ठुलो मान्छे त।
के गर
बुढाबुढी डिस्कस पर्दैछ मोबाइलमा।
टिकटकमा
ए टिकटकमा अरे के भन्छ?
ला
छ्याउ मार
हेर्ने न
छ्याराले
नुरो लगाङ खेल्ने।
के के पनि मोबाइलमा आउँछ है। सरी है साथीहरू, सुनिसक्नु भए पनि मिस्टेक नगर्नु होला। यहाँ सानो नानीले हेर्दै थियो त्यस्तरी आयो, नसुनिदिनु होला भन्नु रे होइन कान्छा? अँ पो भन्छ त जिब्रो हल्लाएर। भेट भएको 3 दिनमा भे भयो अरे हामीलाई त। पछि 5-6 महिनामा भेट भएर बिहे गर्दा त खासै माया गर्दैन बुढाले, गर्नेले त साह्रै गर्छ नि, फेरि मरिहत्ते गर्छ होइन कान्छी?
है अन्त
आफूलाई कति राम्रो लुगा लाउनु मन लाग्यो, यहाँ भिडियोमा देखाउँदा देखाउँदै मेरो लुगा पनि सबै खुइली गयो। अब पैसा चाहिँ कहाँबाट आउने बर्खा मासमा होइन, कमाउने बाटो छैन।
गाह्रो छ।
उसले त बजारको च्याउ पो लुङराङ लुङराङ लडाएको छ रहेछ।
तपाईँलाई दिइरहेको तर यतातिर पाएँ।
आएको म त खाँदिनँ सो, मन पर्दैन।
ए साँच्ची
यो कहिले नै टिपेर उ गरेको उनीहरूले।
प्लास्टिकमा खाँदी खाँदी ल्याउँदो रहेछ के।
यो हिजै टिपेको हो यो पक्कै। उसको परालको थुथुना पनि त्यतिकै छ।
अन्त
पहिले पहिले त मिठो लाग्थ्यो, जङ्गले च्याउ मात्रै मिठो लाग्छ हौ, जङ्गले च्याउ ल्याइँदैन बजारमा।
केही मार्छ र डर लाग्छ त्यो त।
त्यो उत्तिसमा उम्रिने कि त्यो च्याउ, अँ चम्रे च्याउ साह्रै मिठो छ।
के को त्यो
यो हाम्रो कान्छी बहिनीको यहाँ उसको किचनमा टमाटरहरू ल्याएर लडाइराखेको रहेछ। के के छ के के छ नहेरौँ होला। यो किन बाठी भएर अर्काको घरमा आएर भिडियो बनाउँदैछ भन्छ होला।
किन त्यसो भन्नु के म
आया आमा गीत सुनेको अरे माऱ्यो। लु भोलि पर्सि मोबाइल बिना नसक्ने हुन्छ नि, दिदीसँग लापा खेल्छ अब होइन कान्छा? हो पो भन्छ त। कुयाले र स्याङला ठिक ल
के भयो? वात्तमै छ, वात्तमै। लु ठाउँ
सिकसिकेलाई रिस उठ्यो ठुलो मान्छेलाई, रिस उठ्यो है ठुलो मान्छेलाई।
गर्मी भयो, यो कट्टु फुकालो
यहाँ बाजे बोजू चाहिँ यहाँ पर डोरी बाट्नु हुँदैछ साथीहरू, साह्रै मेहनती हुनुहुन्छ हेर्नु होला साथीहरू।
गर्मी भयो। लु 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 अप
हावा हुन्डरी आएर 2-3 दिन भिडियो बनाउनु नपाएर मोबाइल स्विच अफ भयो। यस्तै हो साथीहरू,
आज बल्ल बल्ल बनाउँदैछु भन्नु।
आज बल्ल बल्ल बनाउँदै गरेको।
के भयो?
कसले कान्छालाई अनि ए त्यो उसको प्याम्पसले पोल्यो होला अब त।
स्याङ लाग्ला भयो यो भरे।
धेरै बेर नराख्नु पऱ्यो अन्त फेरि बिग्रिन्छ, ए उयो पासिन्छ, बिग्रिन्छ पो भन्दैछु।
लु के भयो यहाँ?
रिसायो ठुलो मान्छे रिसायो। ए कसले कसले कान्छालाई
क्याम्पसलाई दिँदा चाहिँ धेरै मुत्ने होइन।
अनि कान्छालाई डुलाउनु अनि हावा पनि चल्दैन, के गर्नु अब, होइन? गर्मी हुन्छ,
अहिले मात्रै उठेर रुको नि यो।
गर्मी गर्मी छ।
भोक लाग्यो ला यो खै
यहाँ हाम्रो कान्छी बहिनी छिमेकीको उसको गाड चाहिँ यहाँ तिनिक्कै त्यस्तो घाममा तन्किरहेछ, हामीलाई गर्मी हुन्छ बा। ऊ चाहिँ बा पुरा मस्त निन्द्रामा पो छ है, रातभरिको छ। 4 बज्यो, नानी आएको छैन नि। बज्यो नि 4।
4 बजे पनि नाङ्ग्यो। 4तिर भइसक्यो।
उता पर त्यो टुक्रेबाट घुम्दै आउँदो रहेछ, घुमाउरो भइहाल्छ नि, घुमाउरो घुमाउरो। अस्ति नै एसटिम 5वटा ल्याएको थिएँ म, ट्याप्पै पक्रिन्छ हौ। ती व्यापारीहरूले खान्छ, स्कुलले काम गर्नेहरूले खान्छ भनेर ल्याएको थिएँ कि, नभएकोलाई पक्रिन्छ, भरे भोलि दिन्छु भनेर तर्केको आज।
त्यस्तै।
त्यो यता त्यो पेट्रोल लगाएकोमा नानीहरूलाई पठाइदिन्छु भरे भोलि।
ए नाङ्ग्यो।
माग्यो त माग्यो नि, धेरै बेर भयो नि, महिना कट्यो नि भन्नु अरे। म पनि कहाँ पैसा हुँदा त म दिइहाल्ने नि, नभएर पो यस्तो यस्तो दुःख कुरा छ त भन्नु अरे। आयो
गाह्रो छ
उनीहरूलाई पनि गाह्रो त गाह्रै होला, उनीहरूलाई भन्दा मलाई धेर गाह्रो छ। यसो बाँकी निकालेर चलाएर खाएको थिएँ क्या साथीहरू भन्नु अरे। एसटिम धेरै नखानु होला भन्छ मान्छेले, फेरि त्यही मिठो लाग्छ।
तर पानी धेरै लाएर खानुहुन्छ नि त।
1.5 लिटरे पानी त सकाउँछु नि, त्यसो त हद सकाउँछु नि।
मजाले बसेर।
मजाले बस्यो त लड्यो।
हुने
बाजे बोजू मजाले गफ गर्नु हुँदैछ ऊ पर डोरी बाँड्दै।
खर्सानी पनि त्यही त होला नि अहिले।
हामीलाई त उही होला नि, बेहोरा हुने बुढाहरू छ
अनि हाम्रो ससुरा नि पहिला बेहोरा नहुने अरे नि त।
अहिले चाहिँ मिलापी भएको अरे।
पहिला त मै।
ल अब आजको भिडियो चाहिँ यति नै साथीहरू। यहाँ मेरो कान्छी बहिनीकोमा आएको छु, उयो मिल्ने साथी उही मात्रै छ। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट। झरी बादलले गर्दा लोड सेडिङ भएर पुल खम्बा त सबै भाँचिएर 3 दिनमा आयो, हिजो बेलुका आयो बत्ती। आज बनाए भिडियो, सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको भिडियोमा पनि गर्नेछु।